नेपालमा अर्थतन्त्रका सूचकहरू झनै नकारात्मक बनेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गत साउनदेखि फागुनसम्मको विवरण अनुसार मूल्य वृद्धि 7.14% पुगेको छ। सबैभन्दा धेरै घिउ र तेलको मूल्य 26.34%, तरकारीको मूल्य 14%, दुध र अन्डाको मूल्य 11.3% तथा दाल र गेडागुडीको मूल्य 10.3%ले बढेको छ। राष्ट्र बैंकले यो वर्ष मूल्य वृद्धिलाई 6% सीमामा राख्ने लक्ष्य राखेको थियो। अरू प्राय सबै सूचकहरू पनि नकारात्मक बनेका छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गएको साउनदेखि फागुनसम्ममा वैदेशिक व्यापारमा 11 खर्ब 61 अर्ब रुपैयाँ घाटा भएको छ। यो गएको वर्ष यही अवधिको तुलनामा 34.5%ले धेरै हो। यस्तै साउनदेखि फागुनसम्म नेपालले 1 खर्ब 48 अर्ब रुपैयाँको वस्तु निर्यात गरेकोमा 13 खर्ब 9 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। आर्थिक वर्षको पहिलो 8 महिनामा गएको वर्षको तुलनामा 1.7% भन्दा थोरै अर्थात् 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यस्तै फागुनसम्ममा विदेशी मुद्राको सञ्चित 9 अर्ब 58 करोड डलरमा सीमित भएको छ। यो सञ्चितले 6 महिनाभन्दा केही बढी समयको वस्तु र सेवाको आयात धान्न सक्नेछ। कुल ग्राहस्थ उत्पादनको तुलनामा चालु खाताको घाटा 8% नागे जोखिमपूर्ण मानिने गरिएकोमा नेपालमा यस्तो घाटा 11% पुगेको छ। काठमाडौँ उपत्यकाको फोहोर विगत 11 दिनदेखि उठ्न सकेको छैन। सडक कालोपत्रेको माग राख्दै नुवाकोटको 3 पिप्लेका बासिन्दाले सडक अवरुद्ध गरेपछि विगत 11 दिनदेखि काठमाडौँको फोहोर उठ्न छाडेको हो। गत फागुनमा पनि स्थानीय बासिन्दाले सडक निर्माणको माग गर्दै 25 दिन फोहोर विसर्जनमा अवरोध गरेका थिए। त्यसपछि ठेकेदार कम्पनी, सडक विभाग, काठमाडौँ महानगरपालिका र स्थानीय बीच चैत 15 गतेभित्र काम सक्ने सहमति भएको थियो। तर यो अवधिमा कुनै पनि काम अघि नबढेको भन्दै स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनले 2 वर्षमा कालोपत्रे गरिसक्नुपर्ने सडक 8 वर्ष बितिसक्दा पनि गर्न सकेको छैन। स्थानीयको विरोधपछि कन्स्ट्रक्सनले चैत 15 गतेसम्म सडक पिच गर्ने प्रतिबद्धता जनाएको थियो। तर पनि सडक पिच नभएपछि स्थानीयले पुनः अवरोध गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले भने फोहोर कहिलेबाट उठ्छ भन्ने विषयमा केही टुङ्गो नभएको बताएको छ। सडक कालोपत्रे गर्ने कार्य आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भएकाले सम्बन्धित निकायलाई पत्राचार गरिरहेको महानगरको वातावरण व्यवस्थापन विभागले जनाएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताएका छन्। मंगलबार सहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय सहरी नीति, सहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले फोहोर व्यवस्थापन हुन नसक्दा सरकारलाई नै लाजमर्दो भइरहेको बताएका छन्।
फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो त्यो ग्यासबाट चल्ने गाडी समेत चलाएको छ। त्यस कारण चाहिँ र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुमा एकातिर मद्दत गर्नेछ भनेदेखि अर्कोतिर त्यसबाट फाइदा पनि नेपालीले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसमा चाहिँ ध्यान जानुपर्छ भन्ने लाग्छ। सुन्दर सहर काठमाडौँ त्यसको पनि चाहिँ यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो।
यस्तै प्रधानमन्त्री देउवाले काठमाडौँका खाली जग्गाहरू भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताएका छन्। उनले खाली जग्गा कब्जा गर्ने कार्य नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नै नहुने बताएका छन्। मेलम्चीको पानी सुरुङबाट काठमाडौँतर्फ पठाइएको छ। मंगलबार खानेपानी मन्त्री उमाकान्त चौधरीले 1 नम्बर डाइभर्सन गेटबाट पानी पथान्तरण गरी 38 नम्बरको गेट खोलेर उद्घाटन गरेका हुन्। सरकारले यही चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँ पुर्याउने घोषणा गरेको थियो। पानी पठाउन मंगलबार सुरु गरिए पनि काठमाडौँमा पानी उपलब्ध गराउन अझै 2 साता लाग्न सक्ने बताइएको छ। गत वर्ष चैत 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो भने गत वैशाखदेखि मेलम्चीको 17 करोड लिटर पानी राजधानीमा वितरण गरिएको थियो। तर असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेपछि पानी वितरण प्रक्रिया अवरुद्ध बनेको थियो। नेपाली राष्ट्रिय फुटसल टोलीले तेस्रो पटकसम्म एएफसी फुटसल एसियन कप खेल्दा अहिलेसम्म एक खेल पनि जित्न सकेको छैन। किर्गिस्तानको बिस्केकमा भइरहेको फुटसल एसियन कप 2022 को छनौटमा मंगलबार अफगानिस्तानसँग 8-1 ले पराजित भएपछि यसपटक कम्तीमा एक खेल जित्ने नेपालको लक्ष्य पूरा हुन सकेन। सेन्ट्रल तथा साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले लगातार तेस्रो खेलमा पराजय बिहोरेको हो। दोस्रो हाफमा अफगानिस्तानले 6 गोल थप्दा नेपालले एक गोल मात्र फर्काउन सक्यो। नेपालका लागि सुमित श्रेष्ठले एक गोल गरेका थिए। पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 ले पराजित भएको थियो भने हिजो ताजिकिस्तानसँग भएको खेलमा 11-1 को फराकिलो अन्तरले नेपाल पराजित भएको थियो। विदेशी मुद्राको सञ्चित सकिँदै गएपछि श्रीलङ्काले केही समयका लागि विदेशी ऋण तिर्न बन्द गर्ने भएको छ। केन्द्रीय बैंकका गभर्नर पीएनबी वीरासिंहले श्रीलङ्कासँग विदेशी मुद्राको सञ्चित सकिँदै गएर थोरै मात्रै बाँकी भएकाले केही समयका लागि विदेशी मुलुक र संस्थाहरूसँग लिएको ऋण तिर्न रोक्ने बताएका हुन्। श्रीलङ्कासँग अहिले 1.9 अर्ब डलर बराबरको विदेशी मुद्रा सञ्चित छ, जबकि बहुराष्ट्रिय लगानी बैंक जेपी मार्गेनका अनुसार सन् 2022 को अन्त्यसम्म श्रीलङ्काले तिर्नुपर्ने विदेशी ऋणको सावा र ब्याज मात्रै 7 अर्ब डलर बराबर छ। सन् 1948मा बेलायतबाट स्वतन्त्र भएपछि आएको सबैभन्दा ठूलो आर्थिक सङ्कटले 2 करोड 20 लाख श्रीलङ्कनको जीवनमा ठूलो असर पारेको छ। पेट्रोल र ग्यासदेखि दैनिक उपभोग्य वस्तुको भाव अचाकल्ली बढेको छ भने केही अत्यावश्यक वस्तुमा सरकारले कोटा समेत निर्धारण गरिदिएको छ। श्रीलङ्का अहिले इतिहासकै गहिरो आर्थिक सङ्कटमा फसेको छ।